भरिभरि रहेको छ। मानिसहरू लामो लाइनमा छन्। हरेकले नागरिकता र राष्ट्रिय परिचय पत्र साथमा बोकेका छन्। तर यो पासपोर्ट बनाउनेको भिड होइन, ब्याङ्कमा खाता खोल्नेको भिड पनि होइन। यो त घरको चुल्हो बन्द भएपछि ग्यास लिन जाने नेपालीहरूको दुःख हो। काठमाडौँमा नेपाल ओइल निगमले आज उपत्यकाका विभिन्न 5 स्थानबाट ग्यास बिक्री गरिरहेको छ। उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्रदान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गरिएको हो। यद्यपि ग्यास लिन पुगेका उपभोक्ताको भिड बढेपछि अवस्था अस्तव्यस्त बनेको छ। ग्यास वितरण भइरहेको टेकुमा पानी परेपछि रुच्दै उपभोक्ता लाइनमा बसेका छन्। अति आवश्यक परेका उपभोक्तालाई मात्र लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री सुरु गरिएको छ। ग्यास खरिद गर्न चाहने उपभोक्ताले साथमा अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र लिएर जानुपर्नेछ। तपाईहरू खाली सिलिन्डर र पैसा मात्रै बोकेर नजानुहोला।
Postmandu, truth first, always. Follow गर्नु है।